नमस्ते and hello everyone, म Nuraj back again with fifth episode of Scholars Podcast. र आजको हाम्रो यो पोडकास्टमा हामी केही प्यारेन्टिङ टिप्सहरू बारे कुरा गर्दैछौँ। सो तपाईँ नयाँ प्यारेन्ट्स हुनुहुन्छ और प्यारेन्टिङको सुरुवात गर्दै हुनुहुन्छ भए यो पोडकास्ट तपाईँहरूलाई बेस्ट हुन आउँछ। So without further ado, let's begin. इतिहासको पाना पल्टाउने हो भने हामीले के देख्न सक्छौँ भने नि, प्राइमरी एजुकेसन र लर्निङ जुन बच्चाहरूले पाएका हुन्छन् यो सबै प्यारेन्ट्सहरूले नै सिकाएका हुन्। तपाईँको आदर गर्नेदेखि लिएर मिठो बोल्नेदेखि लिएर एभ्रिथिङ सबै प्यारेन्ट्सहरूबाट नै बच्चाहरूले सिकेका हुन्छन्। सो अहिलेसम्म पनि यो कल्चर चाहिँ प्रिडोमिनेन्ट नै छ। कुनै पनि मान्छेको बिहेभियर चाहिँ हामीले उनीहरूको अपब्रिङ्गिङ कसरी भएको छ अनि कस्तो सोसाइटीमा हुर्केको हो, प्लस फ्यामिलीको भ्याल्युज एन्ड नर्म्स र आफ्नो नि सोच कस्तो छ, यस्ता कुराले क्यारेक्टराइज गरिरहेको हुन्छ। हरेक मान्छेको आफ्नो आफ्नै बिहेभियर हुन्छ, एउटा इन्डिभिजुअलिटी हुन्छ, तर जे जसरी हुर्केको भए नि यस्तोमा प्यारेन्ट्सको ठुलो हात हुन आउँछ। हरेक प्यारेन्ट्सको चाहना भनेकै उनीहरूको बच्चा एक असल व्यक्ति बनोस् र सोसाइटीमा एउटा राम्रो काम गरी बसोस् भन्ने चाहन्छन्। सो हामीले अब तपाईँहरूको प्यारेन्टिङ जर्नीलाई सहज पार्न केही कुराहरूबारे अझै डिस्कस गर्न जाँदैछौँ। प्यारेन्टिङलाई अनेक किसिममा क्लासिफाई गरिएको छ। कोही अथोरिटेटिभ हुन्छन्, कोही अथोरिटेरियन हुन्छन्, अरू कोही पर्मिसिभ खालका हुन्छन्। जे जस्तो भए नि सबै प्यारेन्टिङमा केही न केही त्रुटि भएकै हुन्छ। तपाईँको अथोरिटेटिभ र अथोरिटेरियन प्यारेन्टिङकै कुरा गरौँ न। अथोरिटेटिभ प्यारेन्ट्सहरू अलिक डिमान्डिङ खालका हुन्छन्, प्लस रेस्पोन्सिभ पनि हुन्छन्। यस्तो किसिमको प्यारेन्टिङले गर्दा बच्चाहरू अलि लाइफमा राम्रो गर्न सकिरहेका हुन्छन्, किनभने उहाँहरूले अथोरिटेटिभ पारामै गाइडेन्सहरू दिइरहेका हुन्छन्, प्लस प्रब्लम पनि कसरी सल्भ गर्ने सिकाइरहेका हुन्छन्। सो उहाँहरूले लाइफमा प्रब्लम्सहरू मजासँग ट्याकल गर्न सकिरहेका हुन्छन्। अथोरिटेरियन प्यारेन्ट्सका कुरा गर्ने हो भने चाहिँ यस्तो किसिमको प्यारेन्टिङमा अलि बच्चाहरू रुल गर्न खोजेको जस्तो फिल हुन्छ, जसले गर्दा बच्चाहरू अलि डोमिनेट फिल गर्छन् र यस्तो हुँदा चाहिँ अलि नेगेटिभ इम्प्याक्ट पर्न आउँछ साइकोलोजिकल्ली। सो बच्चाहरूको सेल्फ इस्टिम पनि ठुलो हुँदासम्म घटिसकेको हुन्छ। सो पर्मिसिभ प्यारेन्टिङकै कुरा गर्ने हो भने यस्तो खालको प्यारेन्टिङले गर्दा बच्चाहरूले सानैदेखि फ्रिडम पाइरहेका हुन्छन्, जसले गर्दा बच्चाहरूले धेरैजसो डिसिसन्सहरू आफूले सक्ने जति आफै लिइरहेका हुन्छन् र धेरै जस्ता कुराहरू पनि साइड बाई साइड आफै सिकिरहेका हुन्छन्। पर्मिसिभ प्यारेन्टिङले चाहिँ बच्चाहरूलाई अलि वरिलेस बनाइरहेको हुन्छ, जसको कारणले बच्चाहरूले खासै प्रब्लमहरूमा चिन्ता धेरै लिइरहेका हुँदैनन्। बट पर्मिसिभ प्यारेन्टिङमा हुर्केका बच्चाहरू अलि एकाडेमिकल्ली स्ट्रगल गरिरहेका हुन्छन्। यी सबै रिसर्च बेस्ड नै कुरा हामीले गरिरहेका छौँ। सो हामी एज अ प्यारेन्ट चाहिँ हाम्रो मेन ड्युटी भनेकै बच्चाहरूलाई एजुकेसन भन्दा नि लर्निङ चाहिँ ठुलो कुरा हो है भन्ने सिकाउनु नै सबसे बेस्ट कुरा हुन्छ। जिन्दगीमा लर्निङ अथवा नलेजले नै जिन्दगी अगाडि बढ्छ भन्ने कुरा हामीले सिकाउन सक्नुपर्छ। हामी एज अ प्यारेन्ट्स र हामी एज अ फर्स्ट टिचर हरेक प्यारेन्ट्सले आफ्नो बच्चाको राम्रो चिजलाई निखार्नु सक्नुपर्छ र मेन्टल्ली स्ट्रङ बनाई केही प्रब्लम आए जिन्दगीमा ट्याकल गर्न नै सिकाउनु पर्ने हुन्छ। सो प्यारेन्टिङ गर्दा कम्युनिकेसनले धेरै नै खेल खेल्छ। बच्चालाई एउटा पोजिटिभ इन्भाइरोमेन्ट दिने हो र पोजिटिभ इन्भाइरोमेन्टमै हुर्काउने हो भने बच्चाहरूसँग हुने प्यारेन्ट्सको जुन कम्युनिकेसन हुन्छ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। रिसर्च अनुसार पनि अथोरिटेटिभ प्यारेन्टिङमा हुर्केका बच्चाहरू अलि कुराहरू लुकाउने, ढाँट्ने र आफूले आफूलाई एक्सप्रेस नगर्ने किसिमका हुन्छन्। सो यस्तो चिज हटाउनलाई प्यारेन्ट्सहरूको निकै ठुलो रोल हुन्छ, जसमा चाहिँ प्यारेन्ट्सहरूले अलिक ओपन इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्ने हुन्छ, जसमा चाहिँ बच्चाहरू अलिक कम्फोर्टेबल र एक्सप्रेसिभ हुन सकुन्। भनिन्छ कि जो बच्चा नडराइकन आफूले आफूलाई लागेको चिज भन्न सक्छ र बोल्न सक्छ सबैको सामु, त्यस्ता बच्चाहरू पछि गएर लाइफमा कुनै प्रब्लम अथवा स्ट्रगल हुँदा इजिली ह्यान्डल गर्न सक्छन्। हामी सबैलाई थाहा छँदैछ कि हरेक बच्चा डिफ्रेन्ट हुन्छन्, उनीहरूको आफ्नो आफ्नै पोटेन्सियल हुन्छ र कुनै स्पेसिफिक एरियामा उनीहरूको इन्ट्रेस्ट हुन्छ। सो हामी एज अ प्यारेन्ट्स यो कुरा बुझ्नु पऱ्यो कि बच्चाहरूको यस्तो इन्ट्रेस्टलाई हामीले एक्सपेरिमेन्ट गर्नु दिनुपर्ने हुन्छ। यो सबै कुरा बुझेर बच्चाहरूलाई सानैदेखि जे कुरा पनि एक्सपेरिमेन्ट गर्नलाई सपोर्ट गर्नुपर्छ, जसको कारणले उनीहरूको नयाँ नयाँ इन्ट्रेस्ट पनि डेभलप हुँदै जान्छ। हामी एज अ प्यारेन्ट्स धेरै चिन्ता लिनुभन्दा बच्चाहरूलाई नयाँ चिज खोताल्न दिनुपर्छ, सो that उहाँहरू साइकोलोजिकली पनि सानैदेखि स्ट्रङ हुन आउँछ। यो कम्पिटेटिभ दुनियाँमा हामी एज अ प्यारेन्ट्स यदि हामी एज अ वर्किङ होस् अथवा नन वर्किङ होस्, हामीले बिर्सन्छौँ कि हाम्रो करियर एन्ड लाइफ गोल्स बाहेक हाम्रा बच्चाहरूको पनि आफ्नो आफ्नै निड्सहरू हुन्छ। सो हामीले साह्रै यस्तो कुरामा ध्यान दिनुपर्ने हुन्छ। बच्चाहरूको ओभरअल डेभलपमेन्टको लागि यस्तो कुराहरूले धेरै नै हेल्प गर्न आउँछ। अहिलेको टाइममा प्यारेन्ट्सहरू धेरै बिजी रहेका छन्। बच्चाहरूलाई बिजी राख्न र कुनै चिजमा इन्भल्भ गरेर राख्नका लागि प्यारेन्ट्सहरूले बच्चाहरूको हातमा मोबाइल दिने अथवा कुनै इलेक्ट्रोनिक ग्याजेट्सहरू थमाइदिने, जसको कारणले बच्चाहरू मजाले टाइम स्पेन्ड गर्न सकोस्। यस्तो गर्नाले चाहिँ बच्चाहरूले धेरै टेक्नोलोजीको मिसयुज गरिरहेका हुन्छन्। यस्तो गर्नाले अर्को कुरा पनि नेगेटिभली इम्प्याक्ट पर्न आइरहेको हुन्छ, एउटा क्वालिटी टाइम जुन चाहिँ फ्यामिलीसँग धेरै नै इम्पोर्टेन्ट हुन आउँछ। सो यो कुरालाई ध्यानमा राखेर प्यारेन्ट्सहरूले बच्चाहरूलाई ग्याजेट्स युज गर्न टाइम लिमिट दिएर बच्चाहरूको इन्ट्रेस्टलाई फोकस गर्नुपर्ने हुन्छ, जसले गर्दा फ्यामिली बन्डिङ पनि बढ्छ, प्लस बच्चाहरूको क्रिएटिभ साइड नै डेभलप हुँदै जान्छ। जस्तै कि पढ्ने, लेख्ने, आर्ट गर्ने यस्ता ह्याबिटहरूमा फोकस गरी बच्चाहरूको क्रिएटिभ साइड डेभलप गर्न सक्छौँ। यसै गरी बच्चाहरू धेरैजसो घरभन्दा स्कुलमा बेसी टाइम बिताउँछन्, जसले गर्दा हामी एज अ प्यारेन्ट्स चाहिँ स्कुलमा इन्भाइरोमेन्ट के कस्तो छ, साथीभाइको सङ्गत के कस्तो छ र यस्तै रिलेटेड चिजहरूमा ध्यान दिनुपर्ने हुन्छ। यसका लागि टिचर्स र स्कुलका अरू फ्याकल्टी मेम्बर्सहरूसँग कन्सटेन्ट कम्युनिकेसनमा हुनुपर्छ, जसले गर्दा प्यारेन्ट्सहरू नि अवेर भइरहेका हुन्छन्। यसै गरी हामीले कहिलेकाहीँ बच्चाहरूमा डुअल पर्सनालिटी पनि डेभलप भइरहेको पाउँछौँ। यो भनेको चाहिँ घरमा हुँदा अर्कै व्यवहार देखाउने अनि स्कुलमा हुँदा अर्कै बानी व्यवहार देखाउने, यस्तो भइरहेको हुन्छ बच्चाहरूमा। यस्तो हुनुको कारण धेरै छन्, तर प्यारेन्ट्सहरूले चाहिँ स्कुलमा फ्याकल्टी मेम्बरहरूसँग कन्सटेन्ट कम्युनिकेसन गरी चाहिँ बच्चाहरूको रिपोर्ट अथवा अपडेट्सहरू लिइरहनु पर्ने हुन्छ। सो ओभरअल यो पोडकास्टमा हामीले अलिक ब्रिफमा प्यारेन्टिङबारे कुरा गरेका छौँ। प्यारेन्टिङ भनेको सबसे च्यालेन्जिङ प्लस रिवार्डिङ जब हो यो वर्ल्डमा। सो हामी एज अ प्यारेन्ट्स सधैँ पनि बच्चाहरूको इन्भाइरोमेन्टलाई लिएर सधैँ अवेर हुनुपर्ने जरुरी छ, so that children can grow in right positive environment. झैझगडा भइराख्ने अरू नेगेटिभिटी फ्यामिलीमा बेसी छ भने बच्चाहरू अलि मेन्टली डिस्टर्ब हुने गर्छन्। सो हाम्रो अटमोस्ट रेस्पोन्सिबिलिटी भनेकै हामीले बच्चाहरूलाई एउटा राम्रो इन्भाइरोमेन्टमा रेज गर्न सक्नुपर्छ, हामी कम्फर्टेबल इन्भाइरोमेन्ट पनि प्रोभाइड गर्न सक्नुपर्छ, प्लस सपोर्ट पनि गरिराख्नुपर्छ बच्चाहरूको ओभरअल एक्सन्सलाई र नराम्रो एक्सन्सहरूलाई सम्झाइ बुझाइ सर्ट आउट गर्नुपर्छ। So that's all for today's podcast. So next time हामी चाइल्ड साइकोलोजिस्टसँगै बसेर अझै धेरै कुरा गर्नेछौँ। So please like, share and subscribe to our podcast. Thank you for listening. So we'll be back with something new next time. Thank you and bye-bye.